नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्युजको नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई सिबोनको पाइपलाइनमा रहेको सान्जेन जलविद्युत कम्पनी लिमिटेडको आइपिओको बारेमा जानकारी दिनेछौँ र यो कम्पनीको आइपिओ भने लोकलका लागि मात्रै रहेको छ, जसको मतलब यस कम्पनीको आइपिओको प्रावधानहरू के कस्ता रहेका छन् र यस कम्पनीको आइपिओ कस्तो छ, साथमा यस कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि आजको यस भिडियोमा हेर्नेछौँ भने यो कम्पनी यस अगाडि नै नेप्सेमा लिस्टिङ भइसकेको कम्पनी हो, जसले गर्दा यस कम्पनीको सेयर प्राइस तथा कारोबारहरू कस्तो रहेको छ यो कुरा पनि आजको यस भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला अनि भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र अहिले चाहिँ भिडियो सुरु गरौँ। दर्शकबिन, सुरुवातमा यस कम्पनीको बारेमा जानकारी दिनुपर्दा यो कम्पनी चाहिँ हाइड्रो पावर कम्पनी रहेको छ र यस कम्पनीले आफ्नो मेन थिम भने लोकलको इन्भेस्टमेन्टबाट विद्युत उत्पादन गर्नु भनेर चाहिँ राखेको छ, जसले गर्दा यस कम्पनीले लोकललाई नै फाइदा पुर्याउने देखिन्छ। यस कम्पनीको प्यारेन्ट कम्पनी भने चिलिमे हाइड्रो पावर प्रोजेक्ट रहेको छ र चिलिमे कम्पनीले चाहिँ यस कम्पनीलाई प्रमोट पनि गर्ने गरेको छ। यसैगरी यस कम्पनीको स्थापना भने 2010 सालमा भएको थियो र अहिलेसम्म करिब 10 वर्ष यस कम्पनीले सेवा दिइसकेको छ र विभिन्न प्रोजेक्टहरू ह्यान्डल गरिसकेको छ। हाल भने यस कम्पनीले दुईवटा प्रोजेक्ट रन गरिरहेको छ। सान्जेन अप्पर हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट जुन चाहिँ 14.8 मेगावाटको रहेको छ भने अर्को भने सान्जेन हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट रहेको छ जुन चाहिँ 42.5 मेगावाट क्षमताको रहेको छ। यी दुईवटा प्रोजेक्टहरू चाहिँ यस कम्पनीले रसुवा जिल्लाको सान्जेन खोलामा सञ्चालन गरिरहेको छ। यस कम्पनीले विद्युत उत्पादन गर्न पाउने समय भने 35 वर्ष रहेको छ। त्यतिन्जेलमा तपाईहरुले यस कम्पनीले फाइदा कमाएर फिर्ता दिनुपर्ने हुन्छ र यस कम्पनीले यस अगाडि नै पावर पर्चेस एग्रिमेन्ट पनि गरिसकेको छ नेपाल विद्युत प्राधिकरणसँग। र यस कम्पनीको आइपिओको बारेमा जानकारी दिनुपर्दा यो कम्पनी चाहिँ यस अगाडि नै नेप्सेमा लिस्टेड भइसकेको कम्पनी हो र 2018 सालमा यस कम्पनीले आइपिओ चाहिँ निकालेको थियो र 2019को अगस्तमा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ लिस्टेड भएको थियो र यो कम्पनीको अहिले लिस्टेड भएका सेयरहरू भनेका 3.28 करोड रहेका छन् र अहिलेको क्यापिटल भनेको यस कम्पनीको चुक्ता पुँजी चाहिँ करिब 3.28 अर्ब बराबरको रहेको छ। हाल यस कम्पनीले सिबोनलाई सेयर इस्यु गर्नका लागि दिएको सङ्ख्या भने 36.50 लाख किता रहेको छ र यतिबाट यसले करिब 36 करोड 50 लाख बराबरको एमाउन्ट चाहिँ उठाउनेछ र प्रत्येक सेयर चाहिँ 100 रुपियाँ गोटा चाहिँ पर्ने हुन्छ। र यस कम्पनीको आइपिओ निस्किसकेपछिको क्यापिटल भने करिब 3.65 अर्ब हुनेछ र यस कम्पनीको एप्लिकेसन जुन चाहिँ सिबोनमा गएको थियो त्यो चाहिँ 2078 08 20मा हो र यस कम्पनीको आइपिओको प्रोस्पेक्टस चाहिँ यस सेबोनले चाहिँ हेरिसकेपछि केही समय पछाडि रिभ्यू दिएर चाहिँ अथवा केही समय पछाडि चाहिँ एप्रुभ गर्छ र त्यतिन्जेल चाहिँ तपाईँहरूले रोक्नुपर्ने हुन्छ। र यस कम्पनीको आइपिओको पर्पज भने चाहिँ लोन्स तथा लाइबिलिटिजहरूलाई चाहिँ घटाउन नै रहेको छ। यसैगरी यस कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुपर्दा यो कम्पनीको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ नेप्सेमा चाहिँ करिब 346.00 रहेको छ र यसको प्राइस चाहिँ घट्ने क्रममा रहेको छ, करिब 3.08%ले चाहिँ घटिरहेको छ र यो कम्पनीको हालको अर्निङ पर सेयर अर्थात् इपिएस पनि माइनस अथवा नेगेटिभमा रहेको छ, -1.04 र यस कम्पनीको हालको बुक भ्यालु भने 94.64 रहेको छ जुन एकदमै न्यून नै मान्न सकिन्छ र यसको प्राइस पर बुक रेसियो 3.66 रहेको छ। यो चाहिँ लगभग इक्वल जस्तो देखिन्छ र यो केही हदसम्म राम्रै छ। यस कम्पनीको सेयर चाहिँ ओभर भ्यालुड अहिलेसम्म भइसकेको छैन र हाल यस कम्पनीको अहिलेसम्मको सेयर प्राइस चाहिँ हाइएस्ट र लोएस्ट प्राइस हेर्ने हो भने अहिलेसम्म यस कम्पनीको सेयर प्राइस चाहिँ 550सम्म गएको छ र कममा चाहिँ 226 रहेको छ। यसैगरी यस अगाडिको आइपिओलाई चाहिँ आइसिआरए नेपालले चाहिँ 4+ रेटिङ दिएको थियो, जसमा चाहिँ तपाईँहरू यस कम्पनीको तपाईँहरूलाई लगानी फिर्ता गर्ने चाहिँ एकदमै लोअर फन्डामेन्टल रहेको छ भन्ने बुझाउँछ, किनकि यस कम्पनी अहिले सुरुवाती चरणमा रहेको छ र सम्पूर्ण ऋण लिएर यस कम्पनीले चाहिँ प्रोजेक्टहरू ह्यान्डल गर्नुपर्ने हुन्छ र पछि सेयरको पैसा उठिसकेपछि अथवा आइपिओको पैसा उठिसकेपछि यस कम्पनीले केही लोनहरू तिरेर आफ्नो नयाँ खाकाहरू चाहिँ निकाल्छ, जसले गर्दा यस कम्पनीको सेयर चाहिँ फेरि अथवा सेयर प्राइस चाहिँ फेरि बढ्ने देखिन्छ र केही समय पछाडि अर्थात् पुसमा चाहिँ यस कम्पनीको साधारण सभा चाहिँ हुँदैछ, त्यसपछि आइपिओको बारेमा पनि थप जानकारी दिनेछ र लेटेस्ट एनुअल डिटेल्स अथवा फाइनेन्सियल डिटेल्सहरू पनि त्यो रिपोर्टमा चाहिँ समावेश गरिने बताइएको छ। यसैगरी यो आइपिओ चाहिँ कसले भर्न पाउँछ भन्ने क्रममा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ लोकलका लागि मात्रै खुल्न लागेको हो र यसले चाहिँ रसुवा जिल्लाका बासिन्दाले मात्रै यस कम्पनीको आइपिओ चाहिँ भर्न पाउनेछन् र जेनरल अथवा सम्पूर्ण देशवासीले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न पाउने छैनन्। करिब 36 लाख।
50,000 किता चाहिँ सम्पूर्ण रसुवावासीले चाहिँ बाँडीचुँडी पाउने देखिन्छ र यसको सम्पूर्ण डिटेल्सहरू अन्य भिडियोहरूमा हामी समावेश गर्ने प्रयास गर्नेछौँ। र यो कम्पनीको आइपिओ एप्रुभ हुनलाई केही समय त लाग्ने नै छ। यसै पनि यो कम्पनीको प्रोस्पेक्टस केही न केही कमजोर नै देखिन्छ, जसले गर्दा आइपिओमा पनि केही शङ्का चाहिँ रहेको छ र हेर्दै जाउँ, केही समयमा यसको रिपोर्ट आउनेछ, त्यसपछि हामी भिडियो लिएर उपस्थित हुने नै छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो भने अथवा मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै नेपाली सेयर मार्केट तथा नेप्सेका खबरहरू थाहा पाउनका लागि तथा हेर्नका लागि चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकवृन्द, thanks for watching this.